नमस्कार, स्वागत छ यहाँहरूलाई। आजको यस श्रृङ्खलामा हामीले प्राइभेट कम्पनीको सेयर खरिद बिक्रीको लागि कस्ता कस्ता कागजातहरू आवश्यक रहन्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला। प्राइभेट कम्पनीको सेयर खरिद बिक्री गर्नको लागि यदि बहुल सेयरधनी भएको कम्पनी छ भने कम्पनीको नियमावलीको नियम 8 मा सेयर खरिद बिक्रीको प्रावधानहरू खुलाइएको हुन्छ। सोही बमोजिम सञ्चालक समितिबाट हामीले सेयर खरिद बिक्रीको कार्य गर्न सक्छौँ भने एकल सेयरधनी भएको प्रालीको केसमा एकल सेयरधनीको निर्णयबाट सेयर खरिद बिक्रीको कार्य गर्न सक्छौँ। अब सेयर खरिद बिक्रीको लागि के के कागजातहरू आवश्यक रहन्छन् भन्दा सेयर बिक्रीको निवेदन, त्यस्तै गरी सेयर खरिदको निवेदन, सञ्चालक समितिको निर्णय, त्यसपछि सेयर राजीनामा लिखत, त्यसपछि सेयर बिक्रीनामा लिखत, त्यसपछि सेयर धनीले सेयर किन्दाखेरि उसको लगानीको स्रोतको कागजात, त्यस्तै गरी सेयर धनी परिवर्तन भए पश्चातको नयाँ सेयर लगत, त्यसपछि निवेदन र अख्तियारी। यति कागजातहरू हामीलाई कमसेकम पनि आवश्यक रहन्छन् र हामीले अब यी कागजातहरूको एक एक गरी चर्चा गर्छौँ। सुरुमा हामीले सेयर बिक्री निवेदनको चर्चा गर्छौँ। सेयर बिक्री निवेदनमा कम्पनीको सेयरधनी जसले सेयर बेच्न खोजिरहेको छ उसले सञ्चालक समितिलाई यो खाकामा एउटा निवेदन दिनुपर्ने हुन्छ। यहाँनिर कम्पनीको सेयरधनी, यहाँ उसको नाम रहन्छ, यहाँ नागरिकता नम्बर रहन्छ र यहाँ ठेगाना रहन्छ र उसले कम्पनीको कति कित्तादेखि कति कित्तासम्मको सेयर बेच्ने हो त्यो कित्ता नम्बर यहाँ खुलाउनु पर्ने हुन्छ। उसको सेयर बिक्री सम्पूर्ण पनि हुन सक्छ अथवा आंशिक पनि हुन सक्छ। जस्तै उसँग 10 लाख कित्ता सेयर छन् भने उसले 10 लाख नै बेच्न पनि सक्यो अथवा उसले 5 लाख बेचेर आफूले 5 लाख पनि राख्न सक्यो। सोही अनुसार हामीले यहाँ कति कित्ता नम्बरदेखि कति कित्ता नम्बरसम्मको जम्मा कति कित्ता सेयर बेच्ने हो त्यो यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि उसको यहाँ नाम रहन्छ र यहाँ उसले साइन गर्नुपर्छ। यो लेटर हेडमा आवश्यक रहँदैन र यसमा कम्पनीको छाप पनि रहँदैन। यो एउटा प्लेन पेपरमा तयार गरिन्छ। त्यस्तै गरी कम्पनीको सेयर खरिद निवेदनमा अब कम्पनीको सेयर धनीको सेयर कसले किन्ने हो यो निवेदन उसले दिनुपर्छ। यो पनि लेटर हेडमा आवश्यक रहँदैन र कम्पनीको छाप पनि यसमा रहँदैन। आफ्नो नाम यहाँ राख्छ, त्यसपछि नागरिकता नम्बर यहाँ खुलाउँछ, उसको ठेगाना यहाँ खुलाउँछ र उसले कसको सेयर खरिद गर्न खोजेको हो उसको नाम यहाँ रहन्छ र कति कित्तादेखि कति कित्तासम्मको टोटल कति कित्ता सेयर किन्ने हो त्यो कुरा यहाँ दिन्छ। त्यसपछि उसले यहाँ आफ्नो नाम राख्छ र आफ्नो ठेगाना यहाँ राखेर यहाँ आफूले दस्तखत गर्नुपर्ने हुन्छ। त्यसपछि सेयर खरिदको निवेदन र सेयर बिक्रीको निवेदन दुवै पार्टीले सञ्चालक समितिलाई दिन्छन्। त्यसपछि सञ्चालक समितिले के गर्छ, सेयर खरिद तथा बिक्रीको स्वीकृति दिने नदिने भनेर डिसाइड गर्छ। सोही अनुसार निर्णयमा यहाँ सेयर बिक्री कसले गर्न खोजिरहेको छ, त्यसपछि यहाँ सेयर कसले खरिद गर्न खोजिरहेको छ, यसरी उसले डिटेलहरू तयार गरेर स्वीकृति दिन सक्छ। स्वीकृति दिइसकेपछि यहाँ सेयर राजीनामा लिखत तयार हुन्छ। यहाँनिर पुरानो सेयर धनीको विवरण रहन्छ। जस्तै मिस्टर एले मिस्टर बीलाई सेयर बेच्ने हो भने यहाँनिर मिस्टर ए को विवरणहरू रहन्छ। जस्तै यहाँ लिखितम यहाँ हजुरबाको नाम रहन्छ, त्यसपछि यहाँ बुवाको नाम रहन्छ, त्यसपछि यहाँ जिल्ला, यहाँ कुन नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका के रहन्छ यहाँ रहन्छ। त्यसपछि यहाँ वडा नम्बर यो रहन्छ, बस्ने वर्ष उसको उमेरको कतिको भयो त्यो उमेर यहाँ रहन्छ, क्यासरी यहाँ कसले बेच्ने हो, त्यसपछि यहाँ उसको नाम रहन्छ, त्यसपछि यहाँनिर कुन कम्पनीको सेयर बेच्ने हो, कति कित्तादेखि कति कित्तासम्म जम्मा टोटल कति कित्ता बेच्ने हो यो कुरा यहाँ रहन्छ र ती सेयरहरू कति रुपियाँमा बेचेको हो त्यो कुरा यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ तलपट्टि बायर यहाँ किन्ने मान्छेको डिटेल तल रहन्छ। यहाँनिर आजको मितिमा यहाँ हजुरबाको नाम रहन्छ किन्ने मान्छेको, त्यसपछि यहाँ किन्ने मान्छेको बुवाको नाम, त्यसपछि यहाँ उसको ठेगानाको जिल्ला, यहाँ नगरपालिकाको र यहाँ वडाको विवरण रहन्छ। त्यसपछि उसको उमेर यहाँ कति भयो त्यो रहनुपर्छ र यहाँ खरिदकर्ताको नाम रहन्छ। यसरी दुवै पार्टीको डिटेलहरू यहाँ राखेर यो तयार गरिन्छ र यहाँ पनि दुवै पार्टीको नाम लेखेर यहाँ दाहिने बुढी औँला र देब्रे बुढी औँलाको यहाँ औँठा छाप गरिन्छ। त्यसपछि यो लिखत कहिले तयार भयो त्यो मिति यहाँ राख्नुपर्छ, साल, त्यसपछि यहाँ महिना रहन्छ, त्यसपछि यहाँ गते रहन्छ।
र यहाँ कुन बार रहेको थियो 1 देखि 7 सम्म त्यो बार अनुसारको नम्बर यहाँ राखिन्छ। यसरी यो सेयर राजीनामा लिखत तयार हुन्छ। त्यसपछि फेरि सञ्चालक समितिको बैठक बस्छ। सञ्चालक समितिको बैठकमा दाखिल खारेज गर्ने सम्बन्धमा भनिएको छ। अब यहाँनिर पुरानो सेयरधनीको सेयर लगतबाट नाम हटाएर नयाँ सेयरधनीको नाम राख्नुपर्ने हुन्छ। त्यही भएर सोही अनुसार यहाँ निर्णयहरू गरिन्छ। त्यसपछि पुरानो सेयरधनीको नाम सेयरधनीको रजिस्टरबाट हटाएर दाखिल खारेज गरेर नयाँ सेयर खरिदकर्ताको नाममा सेयर कायम गरिन्छ। त्यस्तै गरी सेयर बाँडफाँड, अब नयाँ सेयरधनी आइसकेपछि र पुरानो सेयरधनी गइसकेपछि अथवा पुरानो सेयरधनीले आंशिक सेयर मात्रै बेचेको छ भने सोही अनुसार यहाँ सेयरको बाँडफाँड हुन्छ। जस्तै यहाँ अब नयाँ सेयर बाँडफाँड तालिका तयार गर्न सकिन्छ। जस्तै यहाँ एबिसी दुई तिनजना सेयरधनी छन् भने उसको कतिदेखि कतिसम्मको किता, टोटल कति अनि कति पेडअप छ, त्यसपछि कति पे हुन बाँकी छ, त्यो विवरण यहाँ खुलाइन्छ। त्यसपछि यो सञ्चालक समितिको बैठकको निर्णय तयार हुन्छ। त्यसपछि सेयर बिक्रीनामा लिखत तयार गर्नुपर्छ। यसमा पनि यहाँ माथिल्लो भागमा बेच्ने मान्छेको विवरण रहन्छ। जस्तै यहाँनिर बिक्रीनामा लिखतमा उल्लेख भएको यहाँ कम्पनीको नाम आउँछ र यहाँ कम्पनीको दर्ता नम्बर आउँछ। मा मेरो नाममा कायम रहेको जम्मा अब यहाँ कति थान सेयर बेच्न खोजेको हो त्यो सेयरको नम्बर यहाँ आउँछ र कतिका दरले बेच्ने हो त्यो विवरण यहाँ आउँछ। त्यसपछि टोटल कति रकममा बेचेको हो त्यो विवरण यहाँ आउँछ। त्यसपछि यहाँनिर सेयर खरिदकर्ता, यहाँ अब नयाँ सेयर धनीको नाम आउँछ। त्यसपछि यो यहाँसम्म तयार भइसकेपछि यो लिखतको मिति कहिले हो यो यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ विक्रेताको नाम रहन्छ, विक्रेताले यहाँ दस्तखत गर्छ। त्यसपछि यहाँनिर दायाँ बुढ्याउला र बायाँ बुढ्याउलाको ल्याप्चे लगाउँछ। यहाँ उसले आफ्नो नागरिकता प्रमाणपत्र नम्बर उल्लेख गर्छ र यहाँ ठेगाना उल्लेख गर्छ। त्यसपछि यहाँ तल आएर निवेदक एवं सेयर विक्रेता श्री, यहाँ कसले सेयर बेचेको हो त्यो विक्रेताको नामले पेस गरेको कागजात जाँचबुझ गर्दा यहाँ अरू सबै विवरणहरू हेरेर यहाँनिर कम्पनीको प्रालीको दर्ता नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ कति थान सेयर बेचेको हो र यहाँ कसलाई बेचेको हो यो कुरा खुलाएर यो नोटरी पब्लिकबाट नोटराइज गर्नुपर्ने हुन्छ। नोटरी पब्लिकमा गएर यहाँ नोटरी पब्लिकको नाम रहन्छ, यहाँ नोटरी पब्लिकको हस्ताक्षर रहन्छ। त्यसपछि यो नोटरी पब्लिक प्रमाणपत्र सङ्ख्या यो नोटरी पब्लिकले यहाँ विवरण खुलाउँछ। त्यसपछि प्रमाणपत्रको अवधि समाप्त कहिले हुने, नोटरीले कहिले साइन गरेको, त्यसपछि नोटरीको छाप, यो सबै विवरण हामीले तयार गर्छौँ यहाँदेखि यहाँसम्मको। त्यसपछि यो नोटरी पब्लिक छिम लगेर त्यसपछि यो तलको विवरण चाहिँ नोटरीले भरेर सही छाप लगाएर हामीलाई दिन्छ। त्यसपछि अब नयाँ सेयर खरिदकर्ताले सेयर खरिद गर्दाखेरि उसले लगानीको स्रोत खुलाउनु पर्ने हुन्छ। त्यो लगानीको स्रोत यो हो। यहाँनिर चाहिँ नयाँ सेयर खरिदकर्ताले यो विवरण भर्छ। यो पनि लेटर हेडमा आवश्यक रहँदैन। यो चाहिँ सेयर खरिदकर्ताले विवरण भरेर सञ्चालक समितिलाई बुझाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर लगानीकर्ताको नाम आउँछ, ठेगाना आउँछ। त्यसपछि यहाँ कैफियतमा उसको दस्तखत गराउँदा हुन्छ। त्यसपछि यहाँ प्रमाणित गर्नेमा यहाँ सञ्चालकको नाम राखेर यहाँ सञ्चालकले प्रमाणित गर्न सक्छ। त्यसपछि कम्पनीको नयाँ सेयर धनी दर्ता किताब हुन्छ। अब यहाँ पुरानोको साथसाथै यहाँ नयाँ जो थपिएको छ उसको पनि विवरण यहाँ राखेर सेयरधनी दर्ता किताब तयार हुन्छ र यहाँनिर कम्पनीको सञ्चालकले प्रमाणित गरेर यहाँ मिति राखी सही छाप लगाउनु पर्ने हुन्छ। त्यसपछि यति कागजात तयार भइसकेपछि हामीले कम्पनी रजिस्ट्रारको कार्यालयलाई एउटा निवेदन बुझाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले सेयर खरिद बिक्रीको विवरण र सेयर धनी दर्ता किताब अथवा सेयर लगत अद्यावधिक गर्ने कुराहरू खुलाएर हामीले निवेदन पेश गर्छौँ। यहाँनिर सञ्चालकले सही छाप गरेर यो निवेदन बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी कम्पनीको कोही सञ्चालक यो सेयर खरिद बिक्रीको कार्य गराउन स्वयं उपस्थित हुन सक्छ भने यो आवश्यक रहेन, नत्र भने यहाँ अख्तियारवालाको नाम खुलाएर यहाँ उसको दस्तखत गराएर अनि यहाँनिर सञ्चालकले सही छाप गरेर अख्तियारवालाको एउटा फोटो आइडी लिएर कम्पनी रजिस्ट्रार कार्यालयमा उपस्थित हुनुपर्ने हुन्छ र सेयर खरिद बिक्रीको कार्य गराउनु पर्ने हुन्छ। यदि आज चर्चा गरिएका कागजातहरूको वर्ड फाइल यहाँहरूलाई आवश्यक रह्यो भने अवश्य पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। हामी अर्को भिडियोमा आज तयार गरिएका कागजातहरू कसरी कम्पनी रजिस्ट्रारको वेबसाइटमा अपलोड गर्ने र ती कागजातहरूको वर्ड फर्म्याटको लिङ्क लिएर आउनेछौँ। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।